जय श्याम। मैले हजुरहरूका लागि भनेर आज यो पुरुषोत्तम मास महात्म्य पारायण गर्दैछु, कथा पनि गर्दैछु। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैः तवै वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वचनाम्बुजे वसतु मे त्रैलोक्यमाधाचिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब मैले पारायण गर्नेछु अथ श्री पुरुषोत्तम मास महात्म्यम। यो चाहिँ महिनाको, यो एक महिना एक्स्ट्रा महिना हो, अधिक मास पनि भनिन्छ पुरुषोत्तम मास। हजुरहरूलाई पारायण गर्नेछु, कथा पनि सुनाउनेछु। हजुरहरू मेरो च्यानल मानव सन्देशमा जोडिँदै जानुहोला। मानव सन्देश नाम गरेको मेरो च्यानल छ, त्यसलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि, एक सेयर पनि गर्नुहोला। जय राधे जय श्याम भन्दै अब मैले अथ श्री पुरुषोत्तम मास महात्म्य अथ प्रथम अध्याय। श्री गणेशाय नमः, श्री गुरुभ्यो नमः, श्री सरस्वत्यै नमः, श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन निबोधितं निबोधिनं वृन्दावन महाकाला वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नैमिषारण्यमाजग्मुर्मुनय मुर्मुनय सत्रकामया असितो देवलो पैलो सुमन्तु पिपलायन सुमति कश्यप चैवं जावली भृगुरङ्गिरा वामदेव सुतीक्ष्णस्य सर्वङ्ग च पर्वत आपन्तबोथ मार्कण्ड्यो माण्डव्यो अगस्त्य कात्यायन सदा रथितर रिभुशय कपिलो रैवैव च गौतम मुद्गल चैवं कौशिकी गावल क्रतु अत्रि बभ्रुस्थित शक्ति बुधो वैधायनो वसु कौडिन्य पृथ्वारितौ धूम्रशङ्कुशसङ्कृति शनिर्विभाण्डकः पङ्को गर्गकाकणा काणाद एव च आजवीर्भरद्वाजो धूमपो मौन भार्गव कर्कश शौनक शैव शतानन्दो महातपः सनक शैव शतानन्दो महातपः। विशालाख्यो विष्णुवृद्धो जर्जरो जय जङ्गमौ पारम्परा सरधरो पुरौ महाकायोथ जैमनि महाग्रीवो महाबाहु महोदर महाबलौ उद्दालको महासेनार्तामलक प्रिय ऊर्ध्वबाहु बहुरुद्वपाद ऊर्ध्वपाद धनुर्धर उग्रशीलो जलाशयन पिङ्गलो ऋषिरिभुस्तदा शाण्डिर करुणाकाल कैवल्यस्य सकलाधर श्वेतबाहु रोमपाद द्रुमकालाग्नि रुद्रगः श्वेता श्वेततरासाध्य सर्वङ्ग पृथु सदा यते सशिष्य ब्रह्मिष्ठा वेद वेदाङ्गपारगः लोकानुग्रहकर्तारं वरोपकृतिशालिन परप्रियरता चैवां श्रौतमार्तपरायणः श्रौतमार्तपरायणः। नैमिषारण्यमासाद्य सत्रं क्रतु समुद्यता तीर्थयाता तथोदिश्य गेहात् सुतोऽपि निर्गतः पृथिवी पर्यटन्नेव नैमिषे पृष्टवान् मुनिं तान् सशिष्यान् नमस्कुरि कर्तुं संसारानवतारकान्। सुत प्रहर्षित प्रागात् यत्र संस्थे मुनीश्वरा तत सुत समायान्तं रक्तबल्कलधारिणीं प्रसन्नवदनं शान्तं परमार्थ विशारदम् आसु असु अशेषु गुणसम्पन्न शेषानन्द सम्प्लुतम् ऊर्ध्वपुण्डधरं श्रीमान् नाम मुद्रा विराजितं शङ्खचक्रगदाधरं दिव्यगोपीचन्दनमृत्स्नया लसत्तुलसीमालं जटामुकुटमण्डितं जपन्तं परमं मन्त्रं हरेरेप शरणमद्भुतम्। सर्वशास्त्रार्थसारज्ञं सर्वलोकहिते रतं जितेन्द्रियं जितक्रोधं जीवन्मुक्तम जगद्गुरुं। व्यासप्रसादसम्पन्नो व्यासाद्विगतस्प्रिय तं दृष्ट्वा सहसोत्थाय नैमिषेया महर्षयः प्रणम्य विधिवत्सुतं नम्रीभूतववासयन्। श्रोतुकान समाप्रभु विचित्रा विविधा कथा। सुतसुतो वनितात्मा सर्वन्वेषी वरान्मुदा पद्वाञ्जलिपुटो भूत्वा ननाम दण्डवन्मुहुः। ऋषय ऊचुः। सुत सुत चिरञ्जीव भव भागवतो महान्। अस्माकं त्वमिदं सत्यं कल्पितं सुमनोहर कल्पितं च मनोहर। अत्रास्यत महाभाग सन्तो सत्यवदं द्विजा। ततसु परविष्टेषु सर्वेषु च तपस्विषु तपवृद्धो ततो दृष्टा सर्वान् मुनिगणान् मुदा। निर्दिष्टमासनं भेजे विनयाद्रौ महर्षिणि। सुखासीन ततस्तासु विश्रमतामुपलक्ष्य च श्रोतुकाम तथा पुण्य इदं वचनमब्रवीत् ऋषयोषु। सुत सुत महाभाग्य भाग्यवानसि साम्प्रतां पराशर्यवचाराद्य तं वेद कृपया गुरुः। शुचि कचि सभा भवानद्य चिरादृष्ट कथं मुनि श्लाघनीयोऽसि व्यासशिष्यशिरोमणेः। संसारेऽस्मिन्नासरे तु श्रोतव्यानि सहस्रश तत्र श्रेयस्करं कल्पं सारभूत च यद् भवेत्। तन्नो वद महाभागं यद्मानसि निश्चितं। संसारार्णवमग्नानां पारदं सुभदं च यद्। संसारार्णवमग्नानां पारदं सुभदं च तद्। अज्ञानतिमिरान्धानां नेत्रदानपरायण वद शीघ्रं कथासारं भवरोगरसायनं। हरिलीला रसोपेतं परमानन्दकारणम्। एवं पृष्टशौनकाद्यै सुतं प्रोवाच प्राञ्जलि। सुत उवाच। शृण्वन्तु मुनयः सर्वे यदुत्तमं सुमनोहरम्। आदावहं गतो विप्रतीर्थपुष्करसङ्गीतम्। स्नात्वा तृप्ता ऋषीन् पुण्यान् सुरान् पितृगणानथ ततः प्रयातो मुनयां प्रतिबन्धविनाशिनीं। क्रमादन्यानि तीर्थानि रत्नगङ्गामुपागतः ततः काशीमुपागम्य गयां ततः परं। पितृनिष्ठा ततो वाणी कृष्णां ततनन्तरं ततः स्नात्वा च गण्डक्यां पुलहाश्रममां व्रजं। धेनुमात्यामहं स्नात्वा ततः सरस्वत्या तटे त्रिरात्रमुषितो विप्र ततो गोदावरीं ततः। कृतमाला च कावेरी निर्वन्द्या ताम्रपर्णिकां तापी है वैहायसी नन्दां नर्मदां सर्मदां गतः। गत्वा चर्मवती पश्या सेतुबन्धमदागमं ततो नारायण द्रष्टुं ततो गतोऽहं बद्रिकावनं। ततो नारायणं दृष्ट्वा तापसीनाभिवन्द्य च नत्वा तुत्वा च तं देवी सिद्धक्षेत्रमुपातगत। एवं मादेशु तीर्थेषु भ्रामयन्नागता तवान् कुरुन् जाङ्गलं देशमासाद्य हस्तिनापुरगो भवद्। तत्र सुतं विष्णुरातो राज्यमुत्सृज्य जग्मिवान्। गङ्गातीरमहापुण्यं ऋषिभिर्बहुभिर्द्विजः। तत्र सिद्धमहाजग्मुर्योगिन सिद्धिभूषण देवर्षि यश तत्रैव निराहारस्य केचन वाताम्बुवर्णहारस्य श्वासाहारस्य केचन फलाहार परेशै केचित् फेनाहारस्य केचन। तं समाज प्रष्टुकाम तताहमगरं द्विजा। तत्र जगाम भगवान् ब्रह्मभूतो महामुनिः। व्यासपुत्र महातेज शुकदेव प्रतापवान् श्रीकृष्णचरणाम्भोजे मनसोधारणं ददत्। तं षोडशाब्दं षोडशं कम्बु कण्ठं मनोन्नतं स्निग्धकलावृतमुखं गूढजत्रुं ज्वलत् शवम्। अवधूतं ब्रह्मभूतं षष्टिवद्भिर्बालकैर्वृतं त्रिगणैर्धूलिहस्तैः मक्षिकाभिर्गजो यथा। धूलिधूसर सर्वाङ्गशुकं दृष्ट्वा महामुनिं मुनयसो सहचोत्तथुर्बद्ध्वाञ्जलिपुटा मुदः। त्रियामुढा स बालस्य तं दृष्ट्वा दूरतः स्थिता पश्य तापसमायुक्ता स शुकं नीत्वा गृहं ययुः। आसनं कल्पयाञ्चक्रु शुकानुन्नतमुत्तमम् आसेदुर्मुनयोऽम्बुजकणिकायाच्छदा इव। तत्रोपविष्टो भगवान् महामुनिर्व्यासात्मजो ज्ञानमहाब्धिचन्द्रमा पूजां ददत् ब्राह्मणकल्पितां मुदा तदा रराजतारावृतचन्द्रमा इव रराजतारावृतचन्द्रमा इव।
ओम इति श्री बृहन्नारदीय पुरुषोत्तम मास महात्म्ये शुकदेवागमने प्रथम अध्याय। हरि ओम तत्सद, हरि ओम तत्सद, हरि ओम तत्सद। ल हेर्नुहोस् त, अब मैले हजुरहरूलाई यो महात्म्य कथा बताउन लागेको छु। आजदेखिबाट पुरुषोत्तम मास लागिसकेको छ। हजुरहरू सबैलाई यो पुरुषोत्तम मासको, दिव्य मासको हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब मैले चाहिँ यो अध्यायको आरम्भ गर्न लागेँ। प्रथम अध्याय अथवा प्रथम अध्याय। यहाँ चाहिँ श्री गणेशलाई नमस्कार गरेर, गुरुलाई नमस्कार गरेर, सरस्वतीलाई नमस्कार गर्दै, गोपीजनहरूका प्यारा कृष्णलाई वन्दन गर्दै अब मनोरथ पूर्ण गरिदिने, वन्दना गर्नेका मनोरथलाई पूर्ण गरिदिने कल्प वृक्ष समान वृन्दावनमा रमाएर शोभायमान हुनुहुने चमत्कारी भगवान पुरुषोत्तमलाई प्रणाम वन्दना गर्दछु। भगवान नारायणलाई सम्झेर जगतका मानवहरू, जुन मानवहरूमा श्रेष्ठ शुद्ध ब्रह्म सरस्वती, शुद्ध ब्रह्म अर्जुन, त्यसपछि सरस्वती देवी र व्यासलाई नमस्कार गर्दै धर्मको जय भन्दै पुरुषोत्तम महात्म्य म सुरु गर्दछु। जय राधे, जय श्याम। अब पुरुषोत्तम मास आरम्भ गर्नका लागि अघि कुनै पनि समयमा 1000 वर्षमा यज्ञ पुरा हुने यज्ञ नैमिषारण्य क्षेत्रमा सारा ऋषिहरू मुनिहरू आउन लाग्नुभयो। हराए 1000 वर्षमा समाप्त हुने यज्ञ सुरु गर्नका लागि ऋषिमुनिहरू आउनुभयो। को को आउनुभयो? असित देवल पैल सुमन्तु पिपलायन सुमति कश्यप जाबली भृगु अङ्गिरा वामदेव तुष्ट सर्वङ्ग पर्वत आपान्तर तम मार्कण्डे अगस्त्य कात्यायन ऋभु कपिल रैव गौतम मुद्गल कौशिक गालव ऋतु अत्रि प्रभुत्रित जमदग्नि भारद्वाज मौन भार्गव कर्क शौनक महातपस्वी शतानन्द आदि गरिएका ठुला ठुला ऋषिमुनिहरू त्यहाँ आइपुग्नुभयो। त्यसैले यहाँ भनेको छ कि जब ऋषिमुनिहरू सारा जम्मा हुनुभयो त शिष्यहरूका साथ जम्मा हुनुभयो। सबैजना ध्यानशील ऋषिमुनिहरू सबै जम्मा हुनुभयो। त्यहीँ नै लोकको हित गर्न चाहने, सधैँ परोपकार मात्र गर्ने, शील भएका, सधैँभरि अरूको कल्याणमा ध्यान दिने, यस्ता वैदिक स्मृतिहरू कथित मार्गहरू बताइरहने यस्ता ऋषिमुनिहरू त्यहाँ जम्मा हुनुभयो। नैमिषारण्यमा 1000 वर्षमा समाप्त हुने यज्ञ गर्नका लागि र सबैजना जम्मा हुनुभयो। नैमिषारण्यमा आएर दीर्घकालीन यज्ञका लागि सबैजना तयार हुनुभयो भने अर्कोतिर त्यसै बेला नै तीर्थयात्रा गर्न भनेर सुतजी आदि गरिएका आफ्ना आश्रमबाट सुतजी आदि निस्कनुभयो। तीर्थयात्राका क्रममा पृथ्वी घुम्दै घुम्दै नैमिषारण्यमा आइपुग्दा सुतजी महाले धेरै मुनिहरूलाई त्यहाँ सबै मुनिहरू आउनुभएको पनि देख्नुभयो सुतजीले। त्यसपछि संसार रूपी समुद्र पार तर्नका लागि आफआफ्ना शिष्यहरूले सहित भएका मुनिमा सबैलाई, सबै मुनीश्वरहरूलाई नमस्कार गर्नुभयो। गुरुलाई पनि शिष्यहरूलाई पनि सुतजीले अत्यन्तै रमाउँदै ऋषिमुनिहरू भएतर्फ सुतजी जानुभयो। त्यसपछि अब के गर्न थाल्नुभयो त भने अब सबै रातो के गर्नुभएको भन्दा सबैजना हँसिलो मुहार छ सबैको। त्यसपछि हँसिलो मुहार भएका, अत्यन्तै शान्त चित्त भएका, परमार्थलाई जानेका, समस्त गुणहरूले भरिएका, सम्पूर्ण आनन्दले भरपूर्ण भएका, सबैले चन्दनको ठाडो टीका लगाएका अथवा चिन्ह आफ्ना पडासन्तरमा विशेष चिन्ह लगाएका, निधारमा राम नाम छापिएर शोभिएका, पाखुरामा गोपीचन्दन धारणा गरेका, तुलसीको माला लगाएका, जटाजुटले सिँगारिएका, यस्ता आपतकालहरू आपद विपत्तिबाट समेत आश्चर्यपूर्ण किसिमका सम्पूर्ण प्राणीहरूलाई जोगाइदिने हरिको परम मन्त्र जपिरहेका थिए। त्यहाँ के भएछ भन्ने लाग्यो सुतजी महाराजलाई। सर्वशास्त्रार्थ सारज्ञ सर्वभूतहिते रता जितेन्द्रिय जित क्रोधो जीवन्मुक्त जगद्गुरुम। सबै समस्त सारलाई जान्नेवाला, सारा प्राणीहरूको कल्याण गर्नका लागि लागि परेका, इन्द्रियहरूलाई इच्छा अनुसार जितेका, संसारी काम क्रोध लोभ मोह मद मत्सरबाट मुक्त भएका, जगतका गुरु भएका, सम्पूर्ण श्री व्यासजीले कृपा सम्पन्न व्यास झैँ भौतिक सुखलाई त्यागेर निस्वार्थी भएका सुतजीलाई आफूतिर तर्फ आइराखेका देखेर सारा ऋषिमुनिहरूले, नैमिषारण्यवासी ऋषिमुनिहरूले, नैमिषारण्य क्षेत्रका 88,000 ऋषिमुनिहरू उठेर सुतजीलाई प्रणाम गरे।
विनयपूर्वक सुतजीलाई प्रणाम गरिसकेपछि नाना आफू त्यसपछि आफूहरूलाई नाना प्रकारका कथाहरू सुन्ने इच्छा भएको ऋषिहरू सबैले व्यक्त गरे। त्यसैपछि तब विनम्र भावद्वारा सुतजीले हर्षपूर्वक सम्म सबै ऋषिमुनिहरूलाई दुवै हात जोडेर दण्डवत प्रणाम गर्दै तब ऋषिहरूले भन्न थाले, हे सुतजी महाराज, धेरै समयसम्म हामी हजुर बाँचिरहनुहोस्, हामीहरू हजुरका भक्त हौँ, त्यसैले भगवानको भक्त रहनु, हजुर भगवानको भक्त रहनुहोस्। त्यसैले तपाईँका लागि आज हामीहरूले श्रेष्ठ र उत्तम सुन्दर आसन बिछ्याएर हजुरलाई हामी आजबाट गुरु मान्दछौँ भनेर सनत कुमारलाई के भने त भन्दा गुरु मान्न लागे। त्यसपछि उनीहरूले उच्च आसनमा राखे सबैले। त्यसपछि तत्र सत्य महाभाग श्रान्तोस्य वदतं द्विजातस्तु सुपृष्ठेषु सर्वेषु त तपस्विषु। त्यसपछि महाभाग हजुर थाक्नु भएको होला, अब एकछिन चाहिँ हजुर आराम गरिबक्सियोस् भनेर सबै ऋषिमुनिहरूले भने। त्यसपछि यति भनिसकेपछि सबै ऋषिहरू आफ्ना आश्रममा बस्दा भए। तपस्वी ज्ञानीहरूको शिरपर गर्दै सुतजी पनि बडा हर्षले विनम्रपूर्वक आफ्नो आसनमा बस्नुभयो। र सुतजीले सुखपूर्वक थकाइ मेटाइसकेपछि आफूहरूलाई पुण्य कथाहरू सुन्ने इच्छा भएका सारा ऋषिमुनिहरूलाई अब पुण्यमयी कथा बताउन लाग्नुभयो। ऋषिहरूले भने, सारा ऋषिमुनिहरूले भन्न थाले, अत्यन्तै भाग्यशाली, किनभने यस्ता हामीहरू यस्ता ऋषिमुनिहरू रहेका छौँ, हजुर पनि भाग्यमानी हुनुहुन्छ, गुरुका कृपाले व्यासका सबै वचनहरू जान्नुहुन्छ हजुर, त्यसैले के तपाईँ आराम हुनुहुन्छ त भनेर सोधे। सबैले सोधिसकेपछि कसरी धेरै समयपछि आज यो वनलाई हजुरले देख्नुभयो। हे व्यासका शिष्यहरूका शिरोमणि हे सुतजी महाराज, तपाईँको प्रशंसा, तपाईँ हाम्रा प्रशंसाका पात्र पनि हुनुहुन्छ, तपाईँ हाम्रा पूज्य व्यक्ति पनि हुनुहुन्छ। त्यसैले संसारेस्मिन् सारे तु श्रोतव्यानि सहस्रश तत्र श्रेयस्करं कल्पं सारभूतं च यद् भवेत्। हामीलाई चाहिँ यो संसार सागर सुन्न, संसार सागरमा सुन्न योग्य हजारौँ कथाहरू छन्, त्यसमध्येमा पनि असाध्यै मनपर्ने असाध्यै छिटो बुझिने सार तत्त्ववाला कथा बताउनुहोस्, जुन कथा हजुरले बताउँदा हजुरका मनमा निश्चित गरिएका छन्। संसार रूपी सागरमा डुबेका प्राणीहरूका लागि पारी पुर्याइदिनका लागि कल्याण गर्नुहुने ती सार सार कुरा झिकेर बताइबक्स्योस् भन्नुभयो। त्यसपछि हामी त अज्ञानले अन्ध भएका छौँ। अज्ञान तिमिरान्धानां नेत्रदान परायण वद शीघ्रं कथासारं भवरोग रसायनम। हामी त अन्धकारमा डुबेका छौँ, अज्ञानले अन्धा भएका हामीहरूलाई ज्ञानरूपी आँखा प्रदान गर्नुहोस्। के गर्नुहोस्? अज्ञानरूपी अन्धकारले मलिन भएको बुद्धि छ, त्यसैले ज्ञानरूपी दृष्टि प्रदान गर्नुहोस्, दिनुहोस् र यो भव रोगबाट मुक्त हुने औषधि, रसायन औषधि कथामृत पनि पान गराउनुहोस्। कथामृतले के गर्छ? यो भवरोगको औषधि नै रसायन भवरोग रसायनम, भवरोग रसायनम कथा चाहिँ कानरूपी दुनाबाट पान गर्नुपर्छ। त्यसैले यस्ता हरिलीला जुन परमानन्ददायक कारणहरू बन्दछन् हामीहरूलाई चाँडै नै बताउनुहोस् भनेर शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूले हात जोडेर सुतजीलाई सोध्न थाल्नुभयो। हे सुतजी महाराज, हे ब्राह्मण, हामीलाई बताउनुहोस् कि सबै सुनाउन लागेको सुन्दर कथा हजुरले सुनाउन लाग्नुभएको कथा हामी ध्यानपूर्वक सुन्दछौँ। यहाँ भन्न लाग्नुभयो सुतजी महाराजले, हे सुत, हे सुत भन्नुहुन्छ, हे शौनक हो, ध्यानपूर्वक सुनाएर शृण्वन्तु मुनया सर्वे यदुक्तं सुमनोहरम आधावहं गतो विप्रास्तीर्थ पुष्कर संज्ञकं। म कहाँ गर्न जान लागेको थिएँ भने म त तीर्थाटन गर्नका लागि हिँडेको पुष्कर क्षेत्रमा, म त यहाँ आएको होइन नि, म त तीर्थाटन गर्नका लागि भनेर हिँडेको। पहिला पुष्कर नाउँ गरिएको तीर्थमा म गएँ, तीर्थमा गएर पुष्करमा गएर तीर्थ स्नान गरेँ। स्नात्वा स्त्रीत्वा तृप्त्वा ऋषान् पुण्यान् सुरान् पितृगणानथ तत प्रायतो मनया यमुनां प्रतिबन्ध निवासिनीं। म त पुष्करमा स्नान गरिसकेर पवित्र देवताहरूको पितृ र देवताहरू ऋषिहरू पितृहरूलाई तर्पण दिएर तृप्ति गराएर विन्ध्याचलमा विघ्न बाधाहरूलाई नाश गरिदिने यमुना तीरमा आएँ। यमुनामा पनि मैले स्नान गरेँ, यमुना पनि स्नान गरेँ।
क्रमादन्यानि तीर्थानि गत्वा गङ्गामुपागत। त्यसपछि म कहाँ गएँ त भन्दा त्यसपछि चाहिँ म गङ्गामा गएर स्नान गरेँ। त्यसपछि फेरि तत काशीमुपागम्य गता गयां ततः परम। काशीमा गएर भगवान विश्वनाथको दर्शन गरेँ, गयामा गएर स्नान गरेँ, काशीमा गएर भगवानको दर्शन गरेँ। त्यसपछि पितृनिष्ठा तया वेणीं कृष्णान्त तदनन्तरम। त्यसपछि म कहाँ गएँ त भन्दा त्रिवेणीमा गएर स्नान गरेँ, पितृहरूलाई श्राद्ध गरिदिएँ, पितृहरूलाई तर्पण गरेँ। त्यसपछि त्रिवेणीमा गएर कृष्णको तीर्थमा पुगेँ। त्रिवेणी स्नान गरिसकेपछि कृष्ण तीर्थ त्रिवेणीमा पुगेर कृष्णको कृष्ण तीर्थमा दर्शन गरेँ। त्यसपछि गण्डकीमा नुहाएर पुल आश्रममा पनि म पुगेँ। धेनुमात्याहं स्नात्वा सरस्वत्या तटे शुभे तटे। त्यसपछि म के गरेँ, धेनु त्यसपछि गाई दान गरेँ। यहाँ त कति भन्नुभएको छ ल हेर्नु। त्यसपछि धेनुमतीमा गएर नुहाएँ मैले। धेनुमत्याह महं स्नात्वा तत सरस्वती तटे। त्यसपछि सरस्वतीको तीरमा पुगेँ। हे शौनकादि 88,000 ऋषिमुनि हो। त्यसपछि म त्यहाँ गएर 3 रातसम्म उपवास गरेँ र गोदावरीमा गएँ। गोदावरीमा गएर त्यसै प्रकारले फेरि कृतमाला नदीमा गएर स्नान गरेँ, कावेरीमा स्नान गरेँ, निर्बन्ध्या ताम्रपर्णिकामा स्नान गरेँ। त्यसपछि वैहायसी नन्दा नर्मदा शर्मदा आदिमा गएँ, चर्मण्वतीमा पनि गएँ, सेतुबन्ध रामेश्वरको दर्शन गरेँ, सेतुबन्धमा स्नान गरेँ, नारायणको दर्शन गरेँ, बद्रिकाश्रममा पनि गएँ। ततो नारायणं दृष्टा तापसा न विन्दन्य च नत्वा स्तुत्वा चया देवीं सिद्धक्षेत्रमुपागत। त्यसपछि म सिद्ध क्षेत्रमा गएँ, नारायणको स्तुति गर्दै क्षेत्र शुद्ध सिद्ध क्षेत्रमा पुगेँ। त्यहाँ तीर्थ घुम्दा घुम्दै कुरु देशमा आइपुगेँ र अनि जङ्गल हुँदै हुँदै हस्तिनापुरमा पनि गएँ, हस्तिनापुरमा पनि पुगेँ म। हे मुनिहरू, त्यसपछि म राजा परीक्षितले राज्य त्यागेर ऋषिका राजा परीक्षितले राज्य त्यागेर गङ्गाका किनारमा गएका रहेछन् भगवत प्राप्ति गर्नका लागि। तत्र सुतं विष्णुरातो राज्यमुश्रित जग्मिवान गङ्गातिर महापुण्यम ऋषिभिर् बहुभिर् द्विजा। त्यसपछि म कहाँ पुगेँ त भन्दा परीक्षितले राज्य त्यागेर धेरै ऋषिहरूका साथ अत्यन्तै पुण्यदायिनी गङ्गाका तीरमा हुनी बसेका रहेछन्। म पनि त्यहीँ गएको कुरा सुने मैले, म पनि त्यहीँ पुगेँ। त्यही नै सिद्धि, त्यहाँ सिद्धि नै भूषण भएका महायोगीहरू देवर्षिहरू पनि आउनुभएको रहेछ। जहाँ परीक्षितले सारा राज्यलाई त्यागेर गङ्गाका किनारमा गएका थिए, त्यो पनि मैले सुने। त्यसपछि निराहार, ती मध्येमा कोही निराहार गर्नुहुन्थ्यो, कोही वायुको आहार गर्नुहुन्थ्यो, कोही जलको मात्र गर्नुहुन्थ्यो, कोही पातको मात्रै आहार गर्नुहुन्थ्यो, कोहीले चाहिँ एक मासमा एकचोटि मात्रै खानुहुन्थ्यो, कतिपय ऋषिहरू फलाहारी नै हुनुहुन्थ्यो। त्यसपछि मैले ती ऋषिमुनिहरूको समूहलाई सोध्ने इच्छाले म पनि त्यहाँ नजिकै गएँ। त्यसै बेला ब्रह्मस्वरूप हुनुभएका महामुनि व्यासपुत्रो महातेजा शुकदेव प्रतापवान श्रीकृष्ण चरणाम्भोजे मनसो धारयन् दधत। त्यसपछि व्यासका छोरा अत्यन्तै तेजस्वी, बडा प्रतापी, तपस्वी, ब्रह्मदृष्टिवाला कृष्ण अनि श्रीकृष्णका चरणारविन्दमा मन लगाइरहने, सधैँ श्रीकृष्णका चरणारविन्दमा मन लगाइरहने शुकदेवजी त्यहाँ टुप्लुक्क आइपुग्नुभयो। म त्यहीँ थिएँ, त्यति बेलै आइपुग्नुभयो। त्यसपछि 16 वर्षीय योगी राज, जसको वर्ष 16 छ, तम षोडशाब्दम योगेशम कम्बुकण्ठम मनुन्नतम। के छ? 16 वर्षका हुनुहुन्छ भगवान शुकदेव। कस्ता? यम प्रव्रजन्त अनुपेत उपेत कृतम द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयस्तयास्तरवो विनेदुषितं सर्वभूत हृदयं मुनिमानतोस्मि। भगवान त यस्ता हुनुहुन्छ। भगवान को हुनुहुन्छ शुकदेव भने शुकदेव भगवान यस्ता हुनुहुन्छ। यहाँ भगवान शुकदेवका बारेमा यो प्रथम स्कन्धको अन्त्यमा 19औं अध्यायमा भगवान शुकदेवको यहाँ के को वर्णन गरेको छ? स्वरूपको वर्णन गरेको छ। ल हेर्नु, भगवान कस्ता हुनुहुन्थ्यो? तत्र भवदे भगवान व्यासपुत्रो, भगवान व्यासपुत्रो यदृच्छया गामटपमानोपनपेक्ष अपेक्ष अलक्षलिङ्गो निजलाभतुष्टो वृत्तै सबालै अवधूतवेष करोरुबाह्य सकपोलगात्रं चर्वायताक्ष्योन्नसलतुल्यकर्णः शुभ्रवाननं कम्बुसुजातकण्ठ्यं निगूढजत्रुं पृथुतुङ्गवक्षसः मावर्तनाभिम्बलिबल्गुदरं च दिगम्बरं भक्तविकीर्णकेशं प्रलम्बबाहु स्वमनोरोत्तमा वश श्यामं सपापिच्छवयोङ्गमलक्ष्म्यः त्रिया मनोज्ञा शुचिरस्मितेन प्रत्युत्थितास्ते मुनय श्वासनेभ्य। तल्लक्षणज्ञः अपि गूढवर्चसां स विष्णुरातोति यथ आगताय तस्मै सुपर्या शिरसा जहार। ल हेर्नुहोस् त, यस्ता भगवान मैले यो भागवतको पाठ गरे हो, हजुरलाई भागवतको पनि सुनाइदिएँ। त्यसैले भगवानको त लक्ष्य छैन, शुकदेवको लक्ष्य थिएन, अलक्ष्य लिङ्ग, लिङ्ग भनेको कुनै वर्ण विशेष चिन्ह थिएन, कुनै शरीरमा कुनै वर्ण विशेष चिन्ह पनि लगाउनु भएको थिएन। त्यसैले तम षोडशाब्दं येशं कम्बुकण्ठमनुन्नतं श्रीकलामृतमुखं निजजत्रुं ज्वलत्सवम्। यहाँ के हुनुहुन्थ्यो त भन्दा 16 वर्षका महाबडा तेजस्वी कृष्णका चरणारविन्दमा सधैँ मन लगाइरहेका शुकदेव भगवान टुप्लुक्क आकाशमा चन्द्रमा उदाए जसरी टुप्लुक्क आउनुभयो। 16 वर्षका योगीराज भगवान को त भन्दा योगीराज भगवान 16 वर्षका हुनुहुन्थ्यो। शङ्ख आकारको जब उहाँको घाँटी थियो, निकै अग्ला हुनुहुन्थ्यो, चिल्ला असाध्यै चिल्लो चेहरा थियो, चेहरा ढाकिएको थियो केले? कपालले। त्यसैले असाध्यै चम्किलो अनुहार हुनुभएका अद्भुत चम्किला ब्रह्मस्वरूप सारा बालकहरूले यो त पागल हो भनेर धुलो फ्याँकिराखेका थिए, शरीरमा के के धुलो हालिराखेका थिए, जसको शरीरमा एउटा वस्त्र छैन, सबैले धुलो फ्याँकिराखेका थिए, धुलोहरू नराम्रो कुराहरू धुलोहरू फ्यालिदिइराखेका थिए आइमे केटाकेटीहरूले। अब अद्भुतं ब्रह्मभूतं षष्ठवद्भिर्बालकैवृतं त्रिगणै धूलिहस्तैः मक्षिकाभिर्गजो यथा। सबैले धुलो फ्याँकिराखेका थिए, सबैले झिँगाले घेरिराखेका, यस्ता हात्तीलाई जसरी हात्ती लटपट गर्दछ त्यसै गरी के त्रिहरूले घेरिएका, असाध्यै फ्याँकिरहेका, पागल भनेर उनलाई हिँडाइराखेका। यस्ता अवस्थामा थियो शरीरभरि धुस्रो फुस्रो शरीरभरि। महामुनि शुकदेवजीलाई देखेर हर्षले हात जोडेर सबैजना जराक जुरुक त्यहाँ भएका मुनि जति जति थिए सबैजना उठ्दा भए। सबैजनाले भगवान शुकदेव की जय हो, भगवान शुकदेव की जय हो भनेर जय जयकार मनाउन लागे, प्रणाम गर्न लागे। आसनयायान चक्रु कुशायोन्नतमुत्तमम् आसेदुर्मुनयोम्भुज कणिकाया छदाइव। अब शुकदेवले के गर्नुभयो त भन्ने फुत्त आकाशबाट चन्द्रमा उदाए झैँ भगवान शुकदेव त्यहाँ उदाउनुभयो। उदाउनु भइसकेपछि सबैजना प्रसन्न भए। तत्रापविष्टो भगवान महामुनिर् व्यासात्मजो ज्ञान महाब्धि चन्द्रमा पूजां ददते ब्राह्मण कल्पितां सदा तदा रराज तारावृत चन्द्रमा इव। ताराका बीचमा जब चन्द्रमा जसरी सुशोभित हुन्छ त्यसै गरी भगवान ज्ञानका महाअब्धि भनेको सागर, ज्ञानका सागर भगवान व्यासका आत्मज भनेका पुत्र भगवान शुकदेव फ्याट्ट त्यहाँ प्रकट हुनुभयो भन्ने समग्र कथा यो अध्यायमा वर्णन गरिएको छ। यो चाहिँ सबै के रहेछ? यो चाहिँ पुरुषोत्तम मासको कथाको पहिलो अध्याय। यो बृहद नारदीय पुराणबाट निकालिएको यो पुरुषोत्तम मास महात्म्य यो पहिलो अध्याय यहीँ समाप्त गरिन्छ। जय राधे जय श्याम। कृष्ण कन्हैया लाल की, राधा रमण बिहारी लाल की, तुलसी दामोदर भगवान की, शुकदेव भगवान की, परीक्षित महाराज की, कृष्ण कन्हैया लाल की। पुरुषोत्तम मास महात्म्य पहिलो अध्याय समाप्त भइसकेको छ। हजुरहरूलाई सुन्नलाई सजिलो हुन्छ, त्यसैले मैले हजुरहरूलाई यो अध्याय सुनाएँ। यहाँ चाहिँ भगवान शुकदेव प्रकट हुनुभयो। एकैछिनमा श्राप परेका राजा परीक्षित चाहिँ एकैछिनमा दुस्तर छानेर, राज्यलाई दुस्तर ठानेर राजा परीक्षित कहाँ आए त? गङ्गाका किनारमा आएका थिए। सबै ऋषिलाई सोधे, मैले गर्नुपर्ने कर्तव्य के हो, मेरो कर्तव्य के हो, मरणासन्न व्यक्तिले कसको भजन गर्नुपर्छ, कसको जप गर्नुपर्छ, उसको कर्तव्य के हो भनेर सबैलाई सोध्नुभयो। तर कसैले बताउन सकेनन् त्यो कुरा, कसैले पनि बताउन सकेनन्। त्यसैले कसैले बताउन नसकेपछि अब गङ्गाका किनारमा स्वयं भगवान शङ्करका अवतार भगवान शुकदेव भगवान प्रकट भएर अब सारा कथा बताउन लाग्नुभयो। आज चाहिँ भगवान शुकदेव प्रकट भएको सम्म मात्रै बताइयो। जय राधे जय श्याम। भोलि पनि फेरि अर्को कथा हुनेछ। जय राधे जय श्याम, जय राधे जय श्याम, जय राधे जय श्याम।